पाँचजना हुने कौन पर्ने?
पाँचजना।
2, 4, 5जना भइसक्यो नि त। एकजना उता गइदिनु, एकजना उता गइदिन्छ, एकजना उता गइदिन्छ एउटा बोटमा। यहाँ पाँचजना मात्रै, उता छजना जाने कि।
पाँचजना भइहाल्यो। हो, तपाईँ नि
यसमा यति बस्ने
हजुर, यहाँ
किन? अरू बस किन?
होइन, तपाईँ त्यहीँ भन्नु, एकजना बिचमा बसिदिनु।
यसको भएको छैन के खास?
यो मिलाएको दाइ।
यतिखेर यहाँनिर हामीसँग विनय दाई हुनुहुन्छ। विनय दाई नमस्कार, के छ दाई?
नमस्ते नमस्ते, हामी सबैजना डुङ्गा चढ्दै हो, एकदम मजासँग।
विनय दाई हुनुहुन्छ। विनय दाई बस्नेत नारायणी नदीको किनारा, नारायणी नदीमा डुङ्गाका लागि आइराख्नु भयो। तपाईँको मदन कर्मचारी चाहिँ अहिले बोटिङमा हुनुहुन्छ।
मेरो मदन कर्मचारी।
यो हामीलाई यात्रा गराउँदै हुनुहुन्छ। देख्नु भएको थियो, युट्युबतिर देख्नु भएको थियो होला। भाइरल चाहिँ होइन, जे होस् हामी चाहिँ बोल्छौँ होइन। नमस्कार सबैजनालाई।
ल बस्दै बस् ल, म मिलाइदिन्छु।
हाम्रो अरू साथीहरू खोइ त?
देख्न सक्नुहुन्छ अहिले हामी चितवनको नारायणी नदीमा बोटिङ गरिरहेका छौँ।
यता विनय दाइ,
केपी शर्मा ओलीज्यूले भने चाहिँ झन्डा सहितको पानी
विनय दाइ यता।
नेपालको पानी जहाज
हामी यहाँ देखिरहेका छौँ।
दुई
देख्न सक्नुहुन्छ नारायणी
यसो देखाउ नदीमा
हाम्रो देशको प्रधानमन्त्रीले पानी जहाज बनाउँछु भन्दै हुन्थ्यो। यो पानी जहाजमा आनन्द सहित चढिरहेको छौँ। यहाँ हेमराज सर पनि हुनुहुन्छ, त्यस्तै हाम्रो विनय दाई पनि पानी जहाज चढिराख्नु भएको छ।
तपाईँले उतापट्टि हाल्नु भएन।
पानी जहाज,
हेमराज सर,
पानी कस्तो छ?
मजा मजा मजा
चिसो।
हेमराज सर, हाम्रो प्रधानमन्त्रीको पानी जहाज चढ्नुभयो।
मजा।
ए पानी जहाज सरर।
हेमराज सर, हजुर हजुर, हेमराज सर, हेमराज सर,
हेलो, उता हाम्रो साथीहरू देखाउनु उतानिहरू। उठ्ने हुन्छ नि होइन कर्माचार्य सर? उठ्यो भने ब्यालेन्स बिग्रिन्छ र।
हजुर, यता आइदिनु तपाईँ, यता आउनु।
तपाईँ यता आउनु पऱ्यो अरे।
सर, हामी केपी शर्मा ओलीज्यूले भने चाहिँ नेपालको झन्डा सहित अहिले नारायण नदीमा छौँ।
ए यो नेपालको झन्डा पानी जहाजमा छौँ अहिले हामी। प्रधानमन्त्रीले भने, जनताले भने हो।
हामी अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले
आदरणीय मेरो साथीहरू, प्रधानमन्त्रीले भनेको पानी जहाज, नेपालको झन्डा वाहक पानी जहाज।
पानी जहाज चढ्दैछौँ।
ओ my God, खतरा खतरा आउँदो रहेछ।
म त भोटो खिच्नु आइने कि
कस्तो अनुभव भइरहेको छ हेमराज सरलाई? कस्तो अनुभव भइरहेको छ?
ल हेमराज दाइ, ल यता आउनु त विनय दाइ, ल हेमराज दाइ यता हेर्नु, हेमराज दाइ।
ल विनय सर यहाँ
उता उता देख, उता देख, उता देख।
ल उता खसेलाई हेर्नु।
फोटो राम्रो। ल
अब यो नारायणी नदीमा पानी जहाज चलाउन सम्भव छ त? यो बोट त राम्रोसँग चल्दैन,
हाम्रो यहाँ चितवनको अभियन्ता विमल सापकोटाजी आज प्रधानमन्त्रीले
अब यसलाई पानी जहाज भन्दैन, मोटर बोट भन्छ।
यो मोटर बोट होइन।
भने चाहिँ पानी जहाजमा नेपालको झन्डा सहित सवार गरिरहेका छौँ। केही बोलिदिनु न यो विषयमा।
मैले बोल्ने
नारायणी नदीबाट माथि माथितिर गइरहेका छौँ हामी।
विनय सर मोबाइल खस्ला है,
यो हेर्न सक्नुहुन्छ तपाईँहरू।
विनय सर मोबाइल खस्यो।
सबैलाई दसैँको धेरै धेरै शुभकामना पनि छ तपाईँहरू सबैजनालाई। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोला। एकचोटि चितवन यदि तपाईँ आउनुभयो भने तलबाट माथि पनि जाँदो रहेछ है
अब यो त्यही दिनको लागि मात्रै हो।
एन्टी।
पानी भनेपछि
सबैजनालाई नमस्कार।
ल यहाँ कहाँ कहाँको व्यक्तिहरू चाहिँ यहाँ पानी जहाज चढ्न आउने गर्नु भएको छ?
यस्तो छ चितवन, तपाईँहरू पुग्नुभयो भने।
सबै जिल्लाको आउनुहुन्छ, जिल्लाकै मान्छे आउनुहुन्छ।
यो कसरी चल्छ त अलिकति बताइदिनु यसको बारेमा।
यो तपाईँको यो
एकजना साथीले भन्नुभएछ अभियानको पैसामा ऱ्याफ्टिङ गर्दैछन् रे।
यो
खै मेरो त अभियान पनि छैन साथीहरू, अभियानको पैसामा मोज पनि गर्ने होइन, मस्ती पनि गर्ने होइन,
कतिजनासम्म सवार गर्न सकिन्छ यसमा?
यो हाम्रो यो 10जना सिट हो।
होइन। हेर्नुहोस्, बिहे पनि भएको छैन, घर पनि छैन, केही छैन होइन। 200 रुपियाँ लाग्छ। अब 200 जुन यो 200 रुपियाँ होइन यहाँको फी।
यो अहिले जुन हामी पानीको विपरीत दिशातिर गइरहेका छौँ, यसको कारणले के कस्तो कठिनाइहरू
अब त्यो 200 रुपियाँमा चाहिँ अभियानमा मस्ती गर्नुपर्छ भन्ने छैन। त्यसरी तपाईँहरूले भनिदिनु चाहिँ मलाई लाग्छ राम्रो होइन जस्तो लाग्छ। यहाँ शङ्कर भट्टले भन्नुहुन्छ कति छ टिकट मूल्य भन्नुहुन्छ, पर पर्सन 200 रुपियाँ, 200 रुपियाँ छ। यहाँनिर सोध्न सक्नुहुन्छ तपाईँहरू। एउटा पानी जहाजको जसरी अरबौँ रुपियाँ पनि किनेको होइन, होइन। हिजो हामी चितवनमा खाना खुवाउन लुगाहरू बाँड्न आएको थियौँ र त्यसैको समयमा यहाँ यो बोटिङ हुनाले 200 रुपियाँ तिरेर बोटिङ गरेको साथीभाइहरू।
ढुक्क भएर यहाँ आएर बोटिङ गर्न आउँछ।
तपाईँहरूले त्यसरी व्याख्या गर्नुभयो भने मलाई लाग्छ त्यो अपुरो हुन्छ, त्यो अजुरो हुन्छ।
कति रुपियाँ तिर्यो भने चाहिँ एकजनाले बोटिङ गर्न पाउँछ?
डम्बर साई बिन्दास भन्नुहुन्छ, नमस्कार भन्नुहुन्छ।
कम मजा आउने र सुट छ त कोहीसँग
यहाँ प्रकाशजीले भन्नुभएको छ पानी जहाज त देखियो भन्नुहुन्छ। हो, यहाँ चाहिँ नेपालको झन्डा पनि फहराइरहेको छ।
8 किलोमिटर।
पानी जहाज चाहिँ होइन, मोटर बोट हो यो, मोटर बोट हो यो, पानी जहाज चाहिँ होइन।
हामी आज 16 किलोमिटर बोटिङ गर्दैछौँ। यतापट्टि हेमराज सर हुनुहुन्छ। हेमराज सर फेसबुक लाइभमा पनि जोडिनु भएको छ। हेमराज सर, आज अब हामी 16 किलोमिटर बोटिङ गर्दैछौँ। नेपालमै पानी जहाज भनौँ, यो पानी जहाज नै दिउ सन्ध्या यसलाई है, किनकि पानीमाथि चढेर हिँडिरहेका छौँ होइन।
यता के हो नि फोटो खिचौँ नि त
यो मोटर बोट चलाउने पछि अन्याय हुन जान्छ, त्यसो भन्नु हुँदैन।
मोटर बोटमा जे भए पनि यो नदीमा चाहिँ हामीले यसरी रमाइलो गर्न पाइरहेका छौँ। कस्तो अनुभव भइरहेको छ अहिले तपाईँलाई जुन यो नारायणी किनारको नारायणी नदीमा बोटिङ गरिरहँदा?
रमाइलो छ नेपालको प्राकृतिक सम्पदाहरू, नेपालको नेचुरलिस्टिक कुराहरू यहाँ भइरहेका जुन नेचरयुक्त कुराहरू छन् नि, त्यसको प्रचार प्रसार गर्नुपर्छ।
तपाईँको सेल्फी हान्ने खतरा।
यहाँ कतिपय साथीले चाहिँ तपाईँहरू रमाइलो गर्ने, मस्ती गर्ने भन्नुहुन्छ, त्यो होइन। यहाँ यस्तो भइरहेको छ भनेर हामीले सन्देश दिने हो, म्यासेज दिने हो, होइन। मान्छे विदेश विदेशतिर जान्छन्, संसारभरिबाट मान्छेहरू चाहिँ आइरहेका हुन्छन् यो ठाउँमा, अथवा विदेशतिरबाट आइरहेको हुन्छन् भने हाम्रै नारायणी नदीमा जब यो मोटर चलाएर यात्रा गर्न सकिन्छ भने यो के भन्छन् यसलाई, मोटर डुङ्गा होइन, मोटर बोट चलाएर यात्रा गर्न सकिन्छ भने यसको हामीले